दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ स्टुडियोको, सो नम्बरमा फोन गरेर आफ्ना जिज्ञासा, सुझाव, सल्लाह, प्रतिक्रिया, विचारहरू प्रस्तुत गर्न सक्नुहुनेछ, जसका लागि स्टुडियोको नम्बर टेलिभिजन स्क्रिनमा उपलब्ध गराइएको छ। अब लागौँ विषयवस्तुतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गरेकी छन्। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उनले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गरेकी हुन्। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उनले विदेशमा रहेका नेपालीको सम्पत्ति सुरक्षा सरकारले गर्ने बताइन्। हाल विश्वभर बाहिरका मान्छेलाई बस्न नदिने खालको चलन चलेको उल्लेख गर्दै उनले नेपालमा एउटा कोठा मात्रै भए पनि सुरक्षित राख्न आग्रह गरेकी छन्। सरकारले गैर आवासीय नेपालीहरूको समस्या बिस्तारै सम्बोधन हुँदै जाने उनको भनाइ छ। गैर आवासीय नेपाली संघको एकताले नेपालमा रहेका राजनैतिक दलहरूको एकता गर्नुपर्ने सन्देश दिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले विभाजनले कसैलाई पनि राम्रो नगर्ने बताएकी छन्। के भन्दैछन् अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीतर्फ लागौँ।
बस्न परे पनि त्यहाँ सुख सुविधा भए पनि यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन्। होला नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। अथवादेखि तपाईँहरूलाई कतिपय सुख सुविधाहरू व्यापार कारोबार गर्नलाई कठिन भएको पनि होला। तर मेरो सल्लाह के छ भने तपाईँहरू नेपाली हुँ भनेर एकदम नेपालको प्रतिको जति सद्भावहरू तपाईँ देखाउनुहुन्छ यहाँको जनतासँग, यहाँका आफन्तहरूसँग, त्यति तपाईँहरूलाई अरूले नेपाली होइन र नेपालीको जुनले पाउने जुन नागरिकताबाट त्यो अभाव बन्छ जस्तो मलाई लाग्दैन। किनभने जसले पनि आफ्नो मान्छेलाई त आफ्नै मान्छेले बनाउँछ नि। हामीलाई के लाग्छ, बाहिरबाट आएको नेपाली अर्को मान्छे हो जस्तो नै लाग्दैन नि, त्यो त नेपाली नै हो। हरेक देशमा त्यस्तै हुन्छ, जत्तिकै भए पनि पहिचान भन्ने कुरा पहिचान हुन्छ। र अहिले त देख्नु पनि भएको होला कि अहिले अलिकति हरेक मुलुकमा एउटा यस्तो भावनाको अभिवृद्धि हुँदै गएको अहिले पाइन्छ कि त्यो बाहिरियालाई नेग्लेक्ट गर्ने इन्भल्भमेन्ट बिस्तारै बिस्तारै सुरु, पहिले जस्तो आऊ आऊ भन्ने वातावरण चाहिँ छैन। अहिले भिसा नै कन्ट्रोल गरेको अवस्था छ, भर्सक नआउन् भन्ने खालको त्यो इन्भल्भमेन्ट छ। अब हाम्रो नेपालीहरू जो जानुभएको छ, कोही पढ्न भनेर जानुभयो होला, कोही रोजगारीका लागि जानुभयो होला, अथवादेखि मुलुकले कुनै एउटा चाहिँ एक रति पनि अब बाटो नदेखाएपछि, मुलुकले कुनै एउटा ठाउँ नै स्थानै नदिएपछि फ्रस्ट्रेट भएर हुन्छ नि, मान्छेमा वितृष्णा आएर गएको पनि हुनसक्छ। भावना त हुन्छ नि, मान्छेलाई केही न केही गरौँ भन्ने हुन्छ, झन् उमेरमा त हावामै उड्ने इच्छा हुन्छ। त्यस्तो बेलामा तपाईँहरूलाई त्यो फिल भएर, सबैलाई त्यो फिल भएर गएको हुन्छ नि मान्छे। त्यसैले गर्दाखेरि आफूलाई म नेपाली होइन, दोस्रो दर्जामा परेँ अथवादेखि मैले व्यवहार व्यापार यो बस्दा बस्दै तपाईँहरूको सबै कुरो मिल्छ। यो जो मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने, एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म त यो गैर आवासीय सङ्घको प्रश्न छ, मुलुकले आशा गरेको छ क्या। अब फिल के गर्छन् भने तपाईँहरू अब अलिकति चल्ता फिर्ता गोरो मोटो एकदम ह्यान्डसम भएर आउनुहुन्छ, पैसावाला, हामीलाई अलिअलि सहयोग गर्लान् भन्ने त मुलुकमा मान्छेले आशा त गर्छ, त्यो त निश्चितै हो। अथवा कामकै रोजगारीको आशा पनि गर्छ, अथवा यिनीहरू पढे लेखेका छन्, विद्वान छन्, यिनीहरूले हामीले केही रोजगारी दिलाइदिन्छन् कि भन्ने त्यो होप पनि हुन्छ। तर भए पनि अब कतिसम्म गर्न सकिन्छ त्योसम्मको कुरा हो, एउटा सीमा हुन्छ। तपाईँहरू आजको दिनमा एकदम मिल्नुभयो, जुट्नुभयो, अब हामी पनि अब आश गरौँ। हुन त अस्ति अस्तिको त्यो आगो लागेको भूकम्पमा पनि तपाईँहरूले साथै दिएको हो, नदिएको होइन, मरिमरि पैसा भेला पारेर ल्याइदिएकै हो। अस्तिको पनि अब अलिकति यो आगो सागो लागेर निकै ठुलो नोक्सान भयो, यहाँ नहुनुपर्ने घटना भयो। त्यो घटनाको बारेमा पनि मूल्याङ्कन गरेर दृष्टिगत गर्नुपर्ने अब बेला आएको छ। एकाएक शान्त नेपालमा एकदमै तलाउमा ढुङ्गा हाने जस्तो काण्ड भयो यहाँ। अब त्यसमा पनि मैले सुनेको छु कति सहयोग गर्नुभएको छ यहाँले, नगरे होइन, व्यक्तिगत तौरले पनि गर्नुभएको छ, अथवा संस्थालाई पनि गर्नुभएको छ, व्यक्तिलाई पनि गर्नुभएको छ, होइन, आफन्तलाई पर्यो होला तिनलाई पनि गर्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई म धन्यवाद पनि दिन्छु। त्यसैले अब यहाँहरूको उपस्थिति, बलियो उपस्थिति है, आज जुटेकोबाट चाहिँ बलियो उपस्थिति भयो, एकदम एक हुनुभयो नि। अब यो पद सदका कुरालाई लिएर हाम्रो यहाँ राजनीतिक दल, तपाईँहरू बाहिरिया होइन, भित्रैका हाम्रो आफ्नै परिवारभित्रको सदस्य होइन, बाहिर नबस्नु भएको छ। तपाईँहरूलाई थाहै छ कि यहाँ पोलिटिकल पार्टीमा के भइरहेछ, एकदमसँगले पदकै लागि छिना झपटी एक आपसमा होइन, पार्टीहरूकै त्यही भइरहेछ। कमसेकम तपाईँहरू मिले जस्तो त्यो दलमा पनि एउटा मेलमिलाप, दलहरूको बिचमा पनि, दल दलको बिचमा पनि मेलमिलाप, दलभित्र पनि मेलमिलापको आवश्यकता छ। त्यहाँ दलभित्र पनि मेलमिलाप चाहिएको छ। नेता नेता फुटेको देखिन्छ, चिरा चिरा भए जस्तो। अनि फेरि त्यसपछि उहरू पनि विभिन्न दलको पनि एक आपसमा पानी बाराबार जस्तो देखिन्छ। त्यस्तोले त देश चल्दैन नि, मुलुक चल्ने सिस्टम पो छ त। पोलिटिकल पार्टीमा पनि एउटाले जित्ने एउटाले हार्ने हुन्छ, हार्नेले जहिले पनि त्यो जित्नेले गरेको कामको उसले चाहिँ तेरो यहाँ गल्ती छ यहाँ भनेर औँल्याइरहन्छ, देखाइरहन्छ होइन। तर के छ भने पदै खोज्न त जाँदैन नि, सरकारै भङ्ग गराएर आफू फेरि पदमा जाने त्यो त गर्दैन, काम गर्न त दिइरहन्छ जित्नेलाई। अनि बाहिर बस्नेले अर्को पटकको अपेक्षा त्यसलाई आशा गरेर उसले के गर्छ भन्दाखेरि होप गरेर बसिरहन्छ, उसको खोटहरू देखाइरहन्छ। उसले गरेको विरोधलाई मूल्याङ्कन गरेर अर्कोपल्ट जनताले ल यो भएको बहालवाला सरकारले गर्न सकेन, ल विपक्षलाई दिउँ न त भोट भनेर दिन्छ, त्यो हो सिस्टम। तर अब यहाँ त हाम्रो त्यस्तै छ, अलिकति फुटसुट छ। तपाईँहरू मिल्नुभयो, यो पनि राजनीतिक दलको लागि एउटा चाहिँ उदाहरण हो। तपाईँहरू मिलेको हुनाले यो एउटा ठुलै उदाहरण हो। त्यसैले हामी त अब यही आश गर्छौँ, यहाँ यताबाट जाने नेपालीहरूलाई तपाईँहरूले सहयोग गरेकै छ, सहयोग फेरि गरिरहनुहुन्छ। अब आफूले दुःख गरेर कमाएकोमा यहाँ बेला बेलामा सहयोग पनि गरिरहनु भएको छ। र एउटा तपाईँहरूबाट हुन्छ त्यो नागरिकताहरूको केसमा अब हामी कति सक्छौँ, नभए आउने संसदले पनि गर्ला।
दर्शकवृन्द, अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गरेका छन्। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उनले एनआरएनएका नेताहरू पार्टीको भन्दा समस्या भएको बताएका हुन्। एनआरएनएका अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्किँदै गएको उनको भनाइ छ। साथै मन्त्री खरेलले स्थापनाकालको एनआरएनए जस्तो गरिमा हाल नभएको भन्दै एनआरएनएलाई राजनीतिक दल र राजनीति मुक्त बनाउने अवसर यही भएको पनि बताएका छन्। गैर आवासीय नेपालीको मतदान व्यवस्था, गैर आवासीय नेपाली नागरिकता कार्यान्वयनमा देखिएको समस्याका बारेमा सरकार गम्भीर रहेको मन्त्री खरेलको भनाइ छ। के भन्दैछन् मन्त्री जगदीश खरेलतर्फ लागौं।
बृहत एकता सम्भव बनाउनु भएकोमा आज जे जसरी हस्ताक्षर भएको छ, यो हस्ताक्षर कागजमा भएको छ, यो हस्ताक्षर मन र मस्तिष्क दुवैमा कायम रहोस्।
र त्यो व्यवहारत कार्यान्वयन होस् र दिगो रूपमा चाहिँ नि एकतालाई अगाडि बढाउनु होला। यसमा म शुभकामना दिन चाहन्छु। फुटेर होइन, जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले 80 लाख नेपालीहरू जो बाहिर छन् र तपाईहरूको 1 लाख सदस्य करिब जुन एनआरएनएका छन् र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। डाक्टर उपेन्द्र महतो जो संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, जुन समयमा एनआरएनए को चाहिँ नि स्थापना भयो त्यहाँदेखि यता 22 वर्षको अवधिमा जति आरोह अवरोह यहाँहरूले बेहोर्नुभयो, नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईँहरू चोइटिनु भयो, तपाईँहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईँहरू उठिदिनु भयो भने त्यो सम्भव छ। र आज तपाईँहरूले यो एकता समारोहमा मैले पनि व्यक्तिगत रूपमा जुन रूपमा धेरै जहिले उपेन्द्र महतोलाई भेट्यो यो मिलाउनुपर्छ भन्थे डाक्टर साहब, जीवा लामिछाने भेट्यो, शेष खले भेट्यो, बद्री केसी भेट्यो, महेश बस्नेत भेट्यो, धेरै खगेन्द्रदेखि हाम्रो डिबी छेत्रीदेखि लिएर कुमार पन्तदेखि आरके शर्मा जो जो भेट्थेँ म विगतदेखि भन्दै आएको र तपाईँहरूलाई मैले पटक पटक आफ्नो तर्फबाट एउटा साथीको हिसाबमा के भन्थेँ भने राजनीतिभन्दा माथि राखौँ न एनआरएनलाई, तब न सम्भव हुन्छ, तब न सम्मान फर्किन्छ भन्ने। त्यसैले त्यो सम्मान फर्किने बाटो तय भएको छ। किनभने एनआरएनएले जुन रूपमा तपाईँको भुइँचालो जाँदा सहयोग गर्नुभयो तपाईँले 72 सालमा, कोभिडको समयमा तपाईँहरूको त्यत्रो सहयोग रह्यो। त्यति मात्र होइन, हामीले त के आत्मसात गरेका छौँ भने यसपटक नै पनि तपाईँहरूले खास गरेर जेनजी आन्दोलनको सन्दर्भमा जे जति संरचनाहरू ध्वस्त भए एनआरएनएको तर्फबाट तपाईँहरूले सहयोग गर्नुभयो। मेट्रो ट्राफिक एफएमदेखि लिएर अरू कैयौँ कुराहरू बनाउने कुराहरूमा अहिले पनि गर्छु भनिराख्नु भएको छ भनेपछि नेपाल र नेपालीसँग त तपाईँहरूको आत्मीयता छँदै नै छ, छँदै नै छ। त्यसको हामी उच्च सम्मान गर्छौँ। तपाईँहरूको लगानी छ, जोखिम मोलेर पनि नेपालमा लगानी गरिराख्नु भएको छ, त्यसमा पनि हामी एकदमै खुसी व्यक्त गर्न चाहन्छौँ। र आगामी दिनमा कम्तीमा आजको यो घोषणा समारोहबाट एउटा अवस्था चाहिँ के आओस् भने अब एनआरएनए कहिल्यै फुट्दैन, अब एनआरएनए सधैँ राजनीतिक भन्दा माथि रहन्छ। अब एनआरएनए भनेको आफ्नो जन्मभूमिको लागि अरबौं लगानी ल्याउनको लागि तपाईँहरू नै हाम्रो चाहिँ साथी बन्नुहुन्छ भन्ने लागेको छ। जुन नागरिकताको कुरा छ, भोटिङ राइट्सको कुरा छ, यो सरकारले यहाँहरूलाई जानकारी गराउँ, नागरिक सरकार छ। सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो एक खालको अठोट छ, दृढता छ र आज नागरिक सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूले जुन समय यहाँहरूलाई उपलब्ध गराउनु भएको छ, यसको मतलब भनेकै के हो भनेदेखि एउटा नागरिकको तर्फबाट सर्वपक्षीय सबैको सहमतिमा बनेको सरकार भएकोले यहाँहरूलाई एउटा आज ठुलो अवसर पनि के हो भने अब गैर राजनीतिक चरित्र एनआरएनएले देखाउन सुरुवात गरो भन्ने हो, त्यो कायम गर्नुहोला। र नेपाल सरकारको यहाँहरूलाई देशप्रति, जनताप्रति र समग्र एनआरएनएको हितको लागि नेपाल सरकार यहाँहरूको साथमा सदैव रहनेछ। फेरि पनि यो अभियानलाई, यो एकतालाई सम्भव बनाउने सबै एनआरएनएको चाहिँ टिमहरूप्रति म धन्यवाद व्यक्त गर्दछु र फेरि पनि बधाई।
दर्शकवृन्द, यति बेला दर्शकको आगमन भएको छ कार्यक्रममा। नमस्कार हजुर। नमस्कार हजुर,
नमस्कार हजुर, नमस्कार।
यहाँको शुभ नाम, कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
म दयाराम सुवेदी चितवनबाट हजुर।
यहाँको विचार राख्नुहोस्।
त्यही त नि, आज जुन हजुरले हाम्रो गृहमन्त्री यताउताको कुरो राख्नुभयो,
हजुर
उहाँहरू अलिक देशको लागि त्यति परिपक्व होइन कि जस्तो लाग्यो क्या मलाई त।
हजुर
उहाँहरू जुन बोल्दै हुनुहुन्छ, जुन जे गर्दै हुनुहुन्छ, त्यो चाहिँ त्यति परिपक्व चाहिँ भाषा चाहिँ लागेन मलाई चाहिँ।
हजुर।
त्यही भएर म के भन्न चाहन्छु भने कमसेकम जेएनजी आन्दोलनपछि अलिकति अग्रगामी तपाईँको उही प्रचण्डले चाहिँ हामी नेपाली कम्युनिस्ट पार्टी यो संसारको ठुलो भने जस्तो,
हजुर।
अनि केपी ओली मै ठुलो भने जस्तो, उहाँ पनि मै ठुलो हो कि भन्न खोज्नु भएको हो कि के हो, यो अलि बुझिएन कुरो चाहिँ।
हजुर।
त्यही भएर उहाँलाई अर्को इन्टरभ्यूमा मैले के भन्न चाहन्छु भने अलि हामी जस्तो सोझो नेपालीले बुझ्ने भाषा बोलिदिए राम्रो हुन्थ्यो कि
हजुर। हजुरको यो प्रश्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कि अहिलेका सञ्चार मन्त्रीलाई?
भन्ने। अहिलेका सञ्चार मन्त्री तपाईँको जगदीश खरेललाई
ए हस्।
उहाँको भाषा जुन छ त्यो भाषा चाहिँ हिजो पत्रकारमा भएको मान्छे बोल्न अलि टाठो बाटो,
हजुर।
तर देशले खोजेको कुरो त उहाँले कहिल्यै बोल्नुहुन्न।
हजुर।
किन यस्तो हो भन्ने कुरो हो मेरो चाहिँ।
हजुर। हस्। दयाराम सुवेदी हुनुहुन्थ्यो चितवनबाट। जेनजी आन्दोलनबाट अन्तरिम सरकार बन्यो, तर अन्तरिम सरकारले जेनजीले चाहेको कुरा बोलिरहेका छैनन्, चाहेका गतिविधिहरू गरिरहेका छैनन्। जो पत्रकारिता क्षेत्रमा रहेर प्रश्न सवाल जवाफहरू जसरी नागरिकको हितमा गर्थे, आज तिनै प्रश्नहरू बिर्सिएका छन्। यो आगामी सम्बोधनहरूमा सञ्चार मन्त्री जगदीश खरेलले आम नागरिकको हितलाई केन्द्रमा राखेर बोलुन् भन्ने आफ्ना आशय र प्रश्नहरू राखेर बिदा भइसक्नु भएको छ। दर्शकवृन्द, नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी महाधिवेशनमा मतदान गर्न चाहनेहरूका लागि मतदानबाटै पदाधिकारी चयन हुने बताएका छन्। आइतबार दिउँसो पार्टी कार्यालय केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। महाधिवेशनमा संगठनात्मक विषय, राजनैतिक प्रतिवेदनमा कुनै हेरफेर गरिराख्नुपर्ने अवस्था नरहेको जिकिर गरे। विधानमा ठूलो परिवर्तन गर्नुपर्ने केही नरहेको भए पनि आवश्यक परे केही छोटो विधिबाट गर्न सकिने स्पष्ट पारे। उन्नत सहमतिका साथ महाधिवेशनलाई एकताको महाधिवेशनको रूपमा अघि बढाउने उनको आह्वान छ। महाधिवेशन पुनर्गठन, पुनः संरचना, रूपान्तरण, पुस्तान्तरणको लागि थलो भएको बताउँदै सकेसम्म सहमतिका आधारमा पदाधिकारी टुङ्ग्याउन आग्रह गरे। सर्वसम्मति हुन नसके मतदान अनिवार्य हुने स्पष्ट पारे। यसैबीच ओलीले अन्तरिम सरकारले गरेको संसद विघटन प्रतिगमन भएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालप्रति लक्षित गर्दै प्रतिगमनलाई प्रतिगमन भन्न नसक्नेहरू विभिन्न समयमा संसद विघटन भएको थियो, यो कसरी असंवैधानिक हुन्छ भनेर कुतर्क गरिरहेको बताएका छन्। उनले एमालेको आधारभूत निष्ठा देश जनताप्रति, देश विकासप्रति रहेको जिकिर गरे। उनले लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै अहिले पनि त्यही देखिरहनु परेको बताएका छन् भने अन्तरिम सरकारलाई बुख्याचा भनेर पनि उनले आक्रोश पोखेका छन्। के भन्दैछन् पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लागौँ।
महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ भन्दै गर्छन्। एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी, आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ। अरूलाई नहोच्याउँ, अस्वस्थ खालको कुनै प्रतिस्पर्धा नहोस्, नगरौँ। नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ र प्रतिस्पर्धालाई हामी नराम्रो मान्दैनौँ। फेरि प्रतिस्पर्धामा सबैलाई वास्तवमा हामीले रोजेर नै छानेर नै ल्याएको हो प्रतिस्पर्धाको तरिका। त्यो प्रतिस्पर्धा गर्न सबैलाई छुट हुन्छ र हामी प्रतिस्पर्धा, मलाई लाग्छ फेरि पनि केन्द्रीय कमिटीमा सम्भवतः अब थुप्रै साथीहरूलाई इच्छा हुनसक्छ आफू अगाडि बढौँ भन्ने कुरा, त्यसमा रोक्न सकिँदैन। त्यो सार्वभौम कार्यकर्ताहरूको, सार्वभौम सदस्यहरूको प्रतिनिधित्व गरेर महाधिवेशनमा आएका सार्वभौम कार्यकर्ताका सार्वभौम प्रतिनिधि, किनभने त्यो सार्वभौम सत्ता पार्टीगत सार्वभौम सत्ता है, मैले यो राष्ट्रिय सार्वभौम सत्ता भने होइन। पार्टीको सम्पूर्ण अधिकार सदस्यहरूमा निहित हुन्छ। त्यो सदस्यहरूमा निहित रहेको त्यस्तो अधिकार प्रत्यायोजित गरेर पठाइएका प्रतिनिधिहरूले आफ्नो निर्णय र फैसला विवेक प्रयोग गर्नेछन् र गर्नेछन्। विवेक प्रयोग गरेर आफ्नो अधिकारको प्रयोग गर्नेछन्, फैसला दिनेछन्। कोही कोही कुरा एकजनालाई विवेकसम्मत नलाग्न सक्छ, अर्को कुरा त्यसैलाई विवेकसम्मत लाग्न सक्छ। त्यो त अब लोकतन्त्रमा यस्तै हो। कहिले कहिले कतै कतै कस्ता कस्ता मान्छेले जितेको हामीले देखेका छौँ, भोगेका छौँ, कस्ता कस्ताले जितेको देखेका छौँ लोकतन्त्रमा। त्यसलाई सहनु बाहेक अरू केही विकल्प छैन। फेरि अर्को चुनाव पर्खिने र त्यसमा ठेगान लाउने बाहेक अर्को केही छैन। त्यसो भएर हामी त्यो अभ्यासमा जान्छौँ। म हाम्रो पार्टीको धारणा के स्पष्ट पार्न चाहन्छु भने नेकपा एमाले को आधारभूत निष्ठा, नेकपा एमालेको आधारभूत निष्ठा देशप्रति, यस देशका जनताप्रति र विश्वको मानव जातिप्रतिको निष्ठा चाहिँ आधारभूत निष्ठा हो। नेकपा एमाले यस आधारभूत निष्ठाबाट कहिल्यै पनि तलमाथि गर्दैन। देशप्रति, जनताप्रति भनेको नेपाली जनताप्रति, देशको निम्ति काम गर्ने, देशको हितको निम्ति काम गर्ने, देशको भलाइको निम्ति काम गर्ने, देशको विकासको निम्ति काम गर्ने, देशको रक्षाको निम्ति काम गर्ने, देशको स्वाधीनतामा गर्वसाथ त्यसको रक्षा गर्ने, स्वतन्त्रताको रक्षा गर्ने, यी कामहरू गर्छ। देश अप्ठ्यारो परिस्थितिमा छ। लोकतन्त्र फर्काउँ, संवैधानिक बाटोमा देशलाई फर्काउँ। विघटित गलत सिफारिसमा, अनधिकृत सिफारिसमा, असंवैधानिक ढङ्गले विघटन गरेको संसद पुनर्स्थापना हुनु परेन। संसद पुनर्स्थापना भयो भने बर्बाद हुन्छ अरे, त्यही बर्बाद हुन्छ भनेर संसद विघटन गरेको। संसदीय प्रणाली आउन नदिने यस देशमा, अथवा लोकतन्त्र आउन नदिने, निर्वाचितहरू लखेटिनु पर्ने अनि अनिर्वाचित मुखियाचाहरू सब्जीबारीमा त ठिकै थियो, सिंहदरबारमा बुख्याचा मिल्छ? यो बुख्याचा निर्वाचित हुँदैन, कहिले कहिले निर्वाचित हुँदैन। बुख्याचा कसैले राखिदिने हो त्यहाँ। सिंहदरबार बुख्याचा कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। अनि लोकतन्त्र भनेको नराम्रो कुरा हो र? एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, संसदमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ। मेरो सबै राजनीतिक दलहरूलाई पनि आग्रह छ। आधारभूत रूपमा त हाम्रा यी चाहिँ आधार हुन है भन्ने कुरा त केही ठाउँ होला नि। देश त आधार हुनु पर्ला नि, देशको हितमा उभिने एउटा आधार, लोकतन्त्रको पक्षमा दृढता साथ उभिने अर्को आधार, संसदको पक्षमा उभिने, लोकतान्त्रिक संस्थाको पक्षमा उभिने अर्को आधार, संविधान जो हामीले बडो मुस्किलका साथ 601 जनाको प्रतिनिधि विभिन्न देशका विभिन्न भागबाट विभिन्न पेसा, विभिन्न जाति, विभिन्न समुदाय केबाट प्रतिनिधित्व गराइएर त्यसरी 4 वर्षको एउटा कार्यकाल सिद्धिएर फेरि अर्को समय 2 वर्ष लगाएर चुनाव गराएर फेरि 2 वर्षभन्दा पनि अझ बढी बढी जस्तो लाग्यो चुनाव गराएर, चुनाव गराएपछि फेरि 20 महिना।
दर्शकवृन्द, नेकपा एमालेका नेता योगेश भट्टराईले प्रतिनिधि आउनका लागि सकेसम्म सहमति गरेर आउन आग्रह गरेका छन्। उनले प्रतिस्पर्धाबाट कसैले कसैलाई रोक्न नमिल्ने बताएका छन्। निर्वाचन हुनेमा आशंका कायम रहेको, लुटपाट गरिएका हतियार नफर्काइएको, एमाले आफ्ना कार्यकर्ता भेटघाट कार्यक्रममा पनि सुरक्षा दिन नसकेको भन्दै आक्रोश पोखेका छन्। त्यस्तै उनले एमालेको अधिवेशन जिल्ला जिल्लामा भएका हानाहान र मतपत्र च्यातिएको कुरालाई लिएर पनि असन्तुष्टि जनाएका छन्। भट्टराईले आवेग र उत्तेजनाले दुर्घटना निम्त्याउन सक्ने चेतावनी दिँदै संयमता अपनाउन एमाले जनलाई अपील गरे। यस्तै सचिव भट्टराईले मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद र पार्टी पुनर्गठनलाई ध्यान दिएर निर्णय गर्न पनि एमाले प्रतिनिधिहरूलाई आग्रह गरे। के भन्दैछन् योगेश भट्टराईतर्फ लागौँ।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27-29 मा काठमाडौँमा आयोजना हुँदैछ। यो सबैलाई थाहा नै छ। महाधिवेशनमा प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूको चयनको काम धमाधम भइरहेको छ। हिजो मङ्सिर 13 गते देशभरि प्रतिनिधि छनौट गर्ने मिति तोकिएको थियो र विभिन्न ठाउँमा प्रतिनिधि चयनको काम सम्पन्न भएको छ। धेरै ठाउँमा पार्टीका कमरेडहरूले आपसी छलफलबाट सहमतिपूर्वक प्रतिनिधिहरूलाई चयन गर्नुभएको छ र कतिपय ठाउँमा पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यास अनुरूप मतदानको प्रक्रियाबाट प्रतिनिधि चयन गर्नुभएको छ। सर्वसम्मत होस् अथवा निर्वाचनको माध्यमबाट होस्, 11औं राष्ट्रिय महाधिवेशनका निम्ति चयन हुनुभएका देश तथा प्रवासका प्रवासी नेपाली मञ्चबाट पनि प्रतिनिधिहरू छानिनु भएको छ। देश तथा प्रवासका सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। कमरेडहरू, देश ठुलो सङ्कटमा छ। त्यो सङ्कटको कारणले पार्टी पनि सङ्कटमा छ। देशलाई सङ्कटबाट हामीले मुक्त गर्नु छ, संविधानलाई कार्यान्वयन गर्नु छ, लोकतान्त्रिक अभ्यासलाई पुनर्स्थापित गर्नु छ, संसदलाई जागृत गर्नु छ र राज्यका सम्पूर्ण निकायहरूलाई पुनर्जीवित गर्नुपर्नेछ। यस्तो अवस्थामा पार्टीलाई अझै थप सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्नेछ। पार्टीले खास गरिकन भदौ 23 र 24 को घटना पछाडि हामीले कस्तो दिशा लिने, कस्तो नेतृत्व चयन गर्ने, यो ज्यादै महत्त्वपूर्ण सवाल हो हाम्रो पार्टीको लागि र सिङ्गो मुलुकको लागि पनि। भदौ 23 र 24 का दुईटा शिक्षाहरू छन्। एउटा सकारात्मक शिक्षा छ, सुशासनको, भ्रष्टाचार उन्मूलनको, बोल्ने लेख्ने स्वतन्त्रताको र पार्टीहरूभित्रको रूपान्तरणको, मुलुकको रूपान्तरण गर्नुपर्ने, त्यो एउटा सकारात्मक शिक्षा हो। त्यसलाई हाम्रो पार्टीले दृढताका साथ सम्मान गर्नुपर्छ र ग्रहण गर्नुपर्दछ। यसका केही नकारात्मक पाटाहरू छन्। खास गरी 24 गतेको घटना र 23 गतेको मध्याह्न पछिको घटनाका केही नकारात्मक पाटाहरू छन्। विध्वंस, सङ्गठित अपराध, षड्यन्त्र, तोडफोड, आगजनी जस्ता कुराहरू यो नेपाली समाजको निम्ति पाच्य छैन। हामी बुद्ध जन्मेको देशका मानिसहरू हौँ, जहाँ 3000 वर्ष पहिलेदेखि नै हामीले शान्तिको पक्षमा आवाज उठाउँदै आएका छौँ र यस्तो मुलुकमा हिंसा र कुनै पनि खालको विध्वंस स्वीकार्य हुन सक्दैन। त्यसकारणले ती नकारात्मक पक्षहरूसँग दृढताका साथ जुझ्नु, त्यसको सामना गर्नु हाम्रो पार्टीको दायित्व हो भने त्यसका सकारात्मक पक्षको ग्रहण गर्दै पार्टीलाई नयाँ सन्दर्भमा पुनर्गठित गर्नु र आगामी दिनमा नेकपा एमालेलाई यो देशको नेतृत्व गर्न सक्ने एउटा सबल र सक्षम पार्टी निर्माण गर्नु यो राष्ट्रिय महाधिवेशनको महत्त्वपूर्ण कार्यभार हो। म सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई यस दिशामा गम्भीरताका साथ ध्यान दिन अनुरोध गर्दछु। हामीले एकातिर पुनर्गठनको कुरालाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्ने छ भने अर्कोतिर नेकपा एमालेलाई एकताबद्ध गर्ने चुनौती पनि हाम्रो सामु छ। नेकपा एमालेलाई यो महाधिवेशन पश्चात अझै एकताबद्ध गर्नुपर्नेछ। म सम्पूर्ण पार्टीका प्रतिनिधि कमरेडहरूलाई र विशेष गरी नेतृत्वलाई यी दुईटा कामलाई सन्तुलित ढङ्गले अगाडि बढाउन, पुनर्गठनको काममा सफलता हासिल गर्न र त्यस पश्चात पार्टीलाई थप एकताबद्ध बनाउन, पार्टीभित्रका अन्तर्विरोधहरूको व्यवस्थापन गर्न, पार्टीभित्रको लोकतान्त्रिक पद्धतिलाई पुनर्स्थापित गर्न र वास्तविक अर्थमा नेकपा एमालेलाई एउटा जनपक्षीय पार्टीको रूपमा स्थापित गर्न, देशभक्त राष्ट्रवादी पार्टीको रूपमा स्थापित गर्न र लोकतन्त्रवादी पार्टीको रूपमा स्थापित गर्न कमरेड मदन भण्डारीले दिशानिर्देश गर्नुभएको जनताको बहुदलीय जनवादलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्न म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि कमरेडहरूलाई।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन आफूहरूले सहमति गरेको दावी गरेका छन्। पोखरामा आयोजित एकता सन्देश कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले 26 गते राति आफूहरू र माधव नेपाल सहितले सहमति गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएको दावी गरेका हुन्। देशभरि चुनावी वातावरण बनाउनका लागि यो अभियान चलाइरहेको संयोजक प्रचण्डले उल्लेख गरे। छिमेकीले समेत निर्वाचन चलेकाले फागुन 21मा निर्वाचन हुने उनको तर्क थियो। के भन्दैछन् नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डतर्फ लागौं।
मैले पछिल्लो पटक प्रधानमन्त्री हुँदा र तात्कालीन उपप्रधानमन्त्री तथा गृहमन्त्री हाम्रो सहयोद्धा कमरेड नारायण काजी श्रेष्ठ हुँदा हामीले भ्रष्टाचारका विरुद्ध अभियान छेड्ने जमर्को गरेकै हो। हामीले आर्थिक समृद्धिको नयाँ लडाईँ लड्न खोजेकै हो, तर हामीलाई शक्ति पुगेन। 32 सिट 40 सिटले हामीले पुरै राज्यलाई नेतृत्व गर्ने तागत पुगेन र हामीलाई हटाइयो। यो तपाईहरुलाई थाहा छ। अहिले हामीले यो एकता र एकता सन्देश सभा देशभरि के का लागि गर्दैछौँ त भन्दा राष्ट्र अझै पनि सङ्कटमा छ। सम्पूर्ण वामपन्थी देशभक्तहरू मिलेर मात्रै यो सङ्कटबाट नेपाललाई जोगाउन सकिन्छ। सम्पूर्ण देशभक्त, किनकि नेपाल र संसारभरि पनि एउटा कुरा के प्रमाणित छ भने वामपन्थी कम्युनिस्टहरू नै सच्चा देशभक्त पनि हुन्छन्। देशको सबभन्दा बढी माया गर्ने, जनताको सबभन्दा बढी माया गर्ने भनेका पनि वामपन्थी कम्युनिस्ट नै हुन्छन्। त्यसकारण देशको रक्षाको लागि कम्युनिस्टहरूको एकता सबभन्दा ठुलो आवश्यकता हो भनेर यो मुख्य उद्देश्यको निम्ति यो एकताको महाअभियान सुरु गरिएको हो। यदि तपाईहरूलाई चुनाव जित्न मात्रै एकता गरेका हुन् भन्ने परेको छ भने त्यो सत्य होइन। यो राष्ट्र जोगाउनको लागि यो देशमाथि हुन खोजेको वैदेशिक चलखेल र हस्तक्षेप रोक्नको लागि एउटा विशाल तागत चाहियो जनताको, त्यही तागत पैदा गर्नको निम्ति यो एकता गरिएको हो। कमरेडहरू र मित्रहरू, यो कुरा तपाई हामीले जति छिटो जति राम्रोसँग बुझ्यो यो राष्ट्र त्यति राम्रोसँग स्वाधीन पनि हुन्छ, समृद्ध पनि हुन्छ र हामीले समृद्धिको नयाँ यात्रा, सुशासनको नयाँ यात्रा सुरु गर्न सक्छौँ। त्यसकारण म भन्न चाहन्छु, पक्कै पनि यसको मेरो भनाइको के अर्थ होइन भने आउने चुनाव हामीले जित्नु पर्दैन भनेको चाहिँ होइन। हामीले चुनाव त अब जित्यौँ जित्यौँ, चुनाव जित्नु त ठुलो कुरै होइन हाम्रो लागि। अब नेपाली कम्युनिस्ट पार्टीले जस्तो एकता हामीले गरिएको छ, चुनाव त चुनाव मात्रै जितेर पुग्ने भएन। राष्ट्र बचाउनको लागि जनताको बलियो एकता, नयाँ राष्ट्रिय चेतना, नयाँ राष्ट्रिय आन्दोलनको आवश्यकता पर्यो। त्यसकारण एउटा महान राष्ट्रिय आन्दोलन सृष्टि गर्नको लागि हामीले यो एकता र यो एकता मार्फत अगाडि बढ्न खोजेका छौँ। मैले भन्न चाहेको अर्को कुरा तपाईहरूसँग यो रहेको छ र हामी त्यसो गर्न सक्छौँ, हामीले त्यसो गर्नै पर्छ। अब अहिले तत्काल हाम्रो अगाडि चुनावको कुरा आएको छ। मानिसहरूको मनमा दुविधा अझै पनि कतिपय ठाउँमा देखिन्छ, चुनाव फागुन 21 गते होला र। म के भन्न चाहन्छु भने कोही पनि अब दुविधामा बस्न जरुरी छैन। चुनाव फागुन 21 गते हुन्छ, हुनै पर्छ। हाम्रो यो एकता सन्देश सभा देशभरि अब विराटनगरदेखि सुर्खेतसम्म पुग्दासम्म र सबै प्रदेश र जिल्लामा पुग्दासम्म चुनावी माहौल नेपाली कम्युनिस्ट पार्टीले देशभरि पैदा गरिसक्छ। अहिले सरकारले पनि चुनाव गर्ने भन्ने कुरामा भनिरहेकै छ, वार्ताहरू भइरहेकै छन् र हाम्रा छिमेकीहरूको कुरा बुझ्दा पनि उनीहरू पनि नेपालमा चुनाव होस् नै भन्ने चाहेको हुनाले अब हामीले दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ, चुनाव हुनै पर्छ। हामी खालि सरकारलाई स्वच्छ, निष्पक्ष, धाँधली रहित रूपमा शान्तिपूर्ण वातावरणमा चुनावको वातावरण बनाऊ भन्न चाहन्छौँ। सरकारले फलानु नेता भेट्छु, फलानु नेता भेट्दिन, जसको सबभन्दा बढी जनाधार छ तिनीहरूलाई भेट्दिन, जसको केही पनि छैन तिनीहरूसँग मात्रै भेट्छु भनेर बस्यो भने सरकार चुनावप्रति गम्भीर भएको देखिने छैन। त्यस कारण यो सरकारले के बुझ्न जरुरी छ भने 26 गते राति कमरेड माधव कुमार नेपाल र म समेत राष्ट्रपति कहाँ बसेर अहिलेका सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने कुराको सहमति हामीले गरेको हो। यो कुराको हेक्का यो सरकारले राख्न जरुरी छ र हामी अहिले देशभरि चुनावी वातावरण बनाउनको लागि पनि यो अभियान चलाइरहेका छौँ। यो कुरालाई ध्यान पनि यो सरकारले दिन जरुरी छ। मलाई लाग्छ अहिले पछिल्लो चरण चाहिँ अब सबै नेताहरूलाई भेटेर छलफल गर्ने प्रक्रिया सुरु भएको छ र मलाई विश्वास छ छिटै हामी पनि सरकारलाई सकारात्मक, रचनात्मक सुझाव, आलोचना, टिप्पणी दिएर चुनाव सम्पन्न गर्न अगाडि बढ्नेछौँ। म यो कुरा पनि तपाईहरूलाई भन्दै, तर मुख्य कुरा मैले अघि भनेको कुरा नै हो। यदि देशमा जनता सङ्गठित भएनन्, जागरुक भएनन्, राष्ट्रिय चेतनाद्वारा लेस भएनन् भने सङ्कट फेरि आउन सक्छ। त्यसकारण हाम्रो यो एकता र यो हाम्रो सन्देश सभा त्यो राष्ट्रिय शक्ति निर्माणको सभा हो। मेरो जोड त्यसैमा हुन्छ। अहिले जेनजी युवाहरूसँग यहाँ माधवजीले नै भन्नुभयो, अरू साथीहरूले पनि भनिसक्नुभयो, जेनजीहरूले जे कुरा भन्न खोजे 23 गतेका दिन हामीले सुरुमा नै जेनजीका आवाजहरू, मागहरू जायज छन्, खबरदार सरकार बल प्रयोग नगरी युवाहरूमाथि भनेकै थियौँ। त्यसो भन्ने पहिलो पार्टी हामी नै हो, नेपाली कम्युनिस्ट पार्टी नै हो। यो तपाईहरूले सबै आफ्ना छोराछोरी नाति नातिनालाई भन्नु पर्यो।
दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जेनजी आन्दोलन भइरहेको बेलामा जुन भदौ 23 गते जेनजी आन्दोलन भएको थियो, जेनजी आन्दोलनमाथि दमन नगरियोस् भनेर सबैभन्दा पहिला नै आफूहरूले भनेको, आफ्नो पार्टीले भनेको भनेर आम नागरिकमा एक खालको प्रभाव छाडेका छन्। यता नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने कि नियमित महाधिवेशन गर्ने भन्ने विषयमा विवाद चुलिरहेको छ। झन्डै एक महिना सिङ्गापुर उपचार स्वास्थ्य लाभ गरेर फर्किसके पछाडि यति बेला कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई दिएर पनि काम नभइसके पछाडि निरन्तर एक डेढ महिनासम्म चलेको बैठकले कुनै पनि निष्कर्ष निकाल्न नसकिसके पछाडि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नै अहिले आफै छलफल र भेटघाटमा लागि परेका छन्। उनले आफू दुई कार्यकालभन्दा नबस्ने भनेर पहिले उद्घोष गरेको र आफू महाधिवेशन अगावै महाधिवेशन गर्नुहोस् भनेर कार्यवाहक सभापति दिएर जाँदा समेत आफ्नो नाम भजाएर किन विवाद सिर्जना गरिएको भनेर आक्रोश पनि पोखेका छन्। यद्यपि नियमित महाधिवेशन गर्नुहोस् किन गर्न सकिरहनु भएको छैन भनेर पार्टीका नेता कार्यकर्ताहरूसँग उनी छलफलमा जुटिरहेका छन्। उनले सबै तह र तब्काबाट महाधिवेशन मङ्सिरभित्र विधान अनुसार महाधिवेशनको पक्षमा आफू रहेको र मङ्सिर पहिलो साता या मङ्सिरको अन्तिम साताभित्रमा नियमित महाधिवेशन नै नेपाली काङ्ग्रेसको विधान अनुसार गर्नुपर्ने, अहिलेसम्म महाधिवेशन किन नगरेको भनेर पनि उनी आफ्ना कार्यकर्ताहरूसँग रुष्ट देखिए पनि महामन्त्री द्वय जो नियमित या विशेष महाधिवेशन चुनाव अगाडि गर्ने पक्षमा छन्, यता नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाले विशेष महाधिवेशन नआउनका लागि आफ्ना ठाउँबाट लबिङ गरेका छन्। कुनै समय सभापति शेरबहादुर देउबा सभापतिमा लड्दै गर्दा विमलेन्द्र निधि पनि आकांक्षित देखिएका थिए र यता कृष्णप्रसाद सिटौला पूर्व महामन्त्री जो कतै घुमिफेरी आफ्नो भागमा सभापति आउँछ कि भनेर यी खालका भाँजोहरू हालिरहेका छन्। यता रासोपा र विवेकशील साझा आज एकता घोषणा गरेको छ। विवेकशील साझाका नेता मिलन पाण्डे भने यो घोषणा सभामा सरिक भएका छैनन्। उनको राजनीति अब कुन दिशातर्फ अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी छ। आज रासोपा र विवेकशील साझासँग घोषणा पत्रमा हस्ताक्षर समेत भइसकेको छ। पार्टीका प्रतिनिधिहरूले आफ्ना विचारहरू पनि राखिरहेका छन्। यति बेला यिनै विविध विषयवस्तुसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्नै पर्ने बेला भएको छ। मलाई बिदा दिनुहोस्। नमस्कार।